आज हामी आख्यानको वरिपरिको सन्दर्भमा यो सत्रमा यो विषयमा छलफल बहस गर्नेछौँ। मैले यहाँनिर मेरा दुईजना अतिथि, यो सत्रका दुईजना वक्ताको विषयमा चर्चा गर्नुभन्दा पहिला म उहाँहरूसँग मेरो सम्बन्धका सन्दर्भमा अलिकति जोड्न चाहन्छु। विवेकजी मेरो साथी र विवेकजीको ऐलानी भन्ने पुस्तक चाहिँ मैले सुरुवात गरेर सकेपछि मात्रै मैले त्यो बन्द गरेको त्यो एउटा कृति हो। र रामलाल दाईको दुईटा कृतिको विमोचनमा म आफै उपस्थित भएको छु र एउटा कृतिको विमोचनमा त्यो म आख्यानको कुरा गरिरहेको छु, अरू उहाँहरूका थुप्रै अन्य कृतिहरू पनि छन्। दुईटा कृतिको त्यो विमोचनमा म आफै उपस्थित भएको छु। संयोगले यहाँनिर अर्को कुरा के जुरेको छ भने म केही समय अगाडि एउटा टेलिभिजनमा टेलिभिजन कार्यक्रम सञ्चालक थिएँ र त्यो कार्यक्रमको नाम थियो अक्षर, र त्यो अक्षरका मेरा दुईजना अतिथि पनि आजसँग मैले यो यस्तो यस्तो सत्रमा फेरि यो वार्ता गर्ने अवसर जुरेको छ। यसको यो थुप्रै अवसरहरू जुरेको छ। अर्को अवसर यो परशुराम धामको यो प्राङ्गणमा यसरी साहित्यका कुरा गर्नु, अझ साहित्यमा पनि आख्यानका कुरा गर्नका निमित्त मैले यहाँनिर उपस्थित हुन पाउनु अझ गर्वको कुरा हो। म त्यसमा पनि गौरवान्वित छु। यसका निमित्त परशुराम नगरपालिकाका नगर प्रमुख मेरा मित्र भरतजी र सिङ्गो नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विवेकजी गैर आख्यानबाट आख्यानभित्र आउनुभएको पात्र हो र रामलाल दाईको पनि त्यस्तै हो, गैर आख्यानबाट साहित्यको सुरुवात गरेर आख्यानमा जम्नुभएको पात्र हो। उहाँहरूको संयोग पनि छ। रामलाल दाईको त्यो पुस्तक हत्केलामा आकाश र पहिलो पुस्तक र विवेकजीको पहिलो पुस्तक एक पाइला आकाश, एउटाको हत्केलाको आकाश, एउटाको एक पाइला आकाश। उहाँहरूको त्यो सुरुवात पनि, त्यो साहित्यभित्रको सुरुवात पनि अलिक गजबको छ। म थुप्रै कुराहरू गर्दछु। म रामलाल दाईबाट कुराको सुरुवात गर्न चाहन्छु, यो सत्रको यो बहसको सुरुवात गर्न चाहन्छु। हत्केलामा आकाश लेख्दै गर्दा हत्केलामा आकाशमा जसरी तपाईँले आफ्नो परिचयको सुरुवात गर्नुभयो, त्यो आकाश साँघुरो लाग्यो कि त्यो आकाशमा बजार देखिएन, त्यो आकाश छोडेर फेरि तपाईँ अर्कै आकाशमा जानुभयो, त्यो आकाश आख्यानको आकाश रह्यो, के रह्यो?
धन्यवाद टेकराजजी। म यो तपाईँले सोध्नुभएको विषयमा थोरै आफ्ना केही अनुभवहरू भन्नुभन्दा पहिला म 1-2 मिनट समय लिन चाहन्छु। सबभन्दा पहिला हाम्रो यो सुन्दर सुदूरपश्चिमको यो सुन्दर नगरी, पौराणिक, ऐतिहासिक र यो पावन भूमि परशुराममा परशुराम साहित्य महोत्सवको हामी यो एउटा ठुलो अनुष्ठानमा छौँ। यो पवित्र भूमिमा म आएर आफ्ना केही कुराहरू राख्ने र विभिन्न बौद्धिक व्यक्तिहरूका, कवि लेखकहरूका कुराहरू सुन्ने जो अवसर प्राप्त भयो, म यसलाई आफूलाई भाग्यमानी ठान्दछु। किनभने तीर्थधाममा प्रवेश पाउनु स्वयं भाग्यको कुरा हो, त्यसमा पनि यत्रो ठुलो साहित्य यो महोत्सवमा अझ सहभागी हुन पाउनु अझ भाग्यको ठुलो कुरा हो। मैले त्यसलाई आफ्नो सौभाग्यको रूपमा लिएको छु। यो साहित्य महोत्सवहरू नेपालमा विभिन्न ठाउँमा अहिले विभिन्न सहरहरूमा हुने गरेका छन्। पहिला फाइन प्रिन्टले पोखरामा गर्ने गर्थ्यो, त्यसपछि देशका अन्य भागहरूमा हुन थाले र अहिले त हरेक ठाउँ ठाउँमा हुने गरेका छन्। एउटा सकारात्मक कुरा स्थानीय सरकारहरूले पनि सुरुवात गरेका छन्। हाम्रो सुदूरपश्चिममा 2076 सालमा हामीले सुदूरपश्चिमाञ्चल साहित्य समाजले धनगढीमा एउटा ठुलो विश्वभरि विश्वका धेरै देशहरूमा छरिएका नेपाली भाषीहरूलाई एक ठाउँमा उभ्यायौँ। विश्व नेपाली साहित्य महोत्सव सम्पन्न गरेका थियौँ 7 दिनको। सम्माननीय राष्ट्रपतिज्यू आउनुभएको थियो, 100 वर्षको सत्यमोहन जोशीज्यू आउनुभएको थियो र संसारभरिबाट धेरै विशिष्ट व्यक्तिहरूको सहभागिता भएको थियो र त्यसको आयोजना सुदूरपश्चिमाञ्चल साहित्य समाजले गरेको थियो र त्यसको मुख्य प्रवर्धन सुदूरपश्चिम प्रदेश सरकारले गरेको थियो र त्यसको सहप्रवर्धनमा परशुराम नगरपालिका थियो।
त्यस कारणले यो परशुराम नगरपालिकासँग हामी त्यति बेलादेखि जोडिएका छौँ। यो पवित्र उद्देश्यमा परशुराम नगरपालिकाले अगाडि नै सुरुवात गरेको थियो। धनगढीको विश्व साहित्य महोत्सवको आयोजनामा पनि यो नगरपालिकाको हिस्सेदारी छ। त्यस कारणले म यसप्रति हार्दिक नमन गर्न चाहन्छु। र त्यसपछि आज स्वयं यस नगरपालिकाका मेयर साहबले आफै यसको सुरुवात गरेर यो जो सुन्दर सुरुवात गर्नुभएको छ, बाटाको, स्वास्थ्यको, शिक्षाको, विकास निर्माणका अन्य कामहरूको त त्यो विगतको निरन्तरता हो। उहाँले त्यसमा थप इट्टाहरू थप्नुहोला, राम्रो गर्नुहोला, तर यो जो काम गर्नुभएको छ मलाई लाग्छ यो उहाँको सुरुवात हो, नयाँ काम हो र यसलाई हाम्रो बौद्धिक, साहित्य र सांस्कृतिक जगतले पछिसम्म स्मरण गर्नेछ। त्यसका लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै मैले यहाँ खबर पाएको छु धनगढी उपमहानगरपालिकाका मेयर साहब पनि आउनुभएको छ भन्ने मैले खबर पाएको छु। म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामीले धनगढीमा 3वटा साहित्य महोत्सव गऱ्यौँ, विश्व साहित्य महोत्सव, नेपाली साहित्य महोत्सव र नेपाली नारी साहित्य महोत्सव। त्यसपछि अहिले त्यो रोकिएको छ। म उहाँलाई निवेदन गर्न चाहन्छु, परशुराम महानगरपालिकाबाट र यहाँको मेयरबाट उहाँले यो सिकेर जान हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कुरा सिक्नुपर्ने कुरा हो र सिक्न हुन म अनुरोध गर्छु। र अब म त्यसपछि धेरै कुरा नभनिकन आफ्नो विषयवस्तुमा जान्छु। यहाँले हत्केलामा आकाशको कुरा गर्नुभयो। कुनै पनि मान्छे, कुनै पनि कविहरू, हामी चाहे पूर्वीय, पाश्चात्य अथवा नेपाली कविहरूको कुरा गर्दाखेरि एउटा तारुण्य उमेरमा, एउटा जवानीमा, एउटा त्यो कुरकुरे भैँसमा उसका जो भावनाहरू फुर्छन् त्यो स्वस्फूर्त रूपमा, एउटा लयात्मक रूपमा जसरी नदी बग्न चाहन्छ, झरना बग्न चाहन्छ, त्यो स्वस्फूर्त रूपमा बग्न चाहन्छन्। स्वस्फूर्त बाटो के हो त अभिव्यक्तिको भन्दाखेरि लयात्मक बाटो हो, त्यो काव्यात्मक बाटो हो, गीत हो, गजल हो, कविता हो। त्यस कारणले त्यो एउटा उमेरको भए अनुसार त्यो यौवन अवस्थामा म थिएँ, मेरा मनका चञ्चल भावनाहरू, लालित्यमय भावनाहरू कसरी प्रकट गर्ने, आख्यानमा त केही उपकरणहरू चाहिन्छन्, केही आख्यानमा दर्शन चाहिन्छ अथवा आख्यानमा धेरै त्यस्ता इन्स्ट्रुमेन्टहरू चाहिन्छन् जसले आख्यान बनाउनु पर्ने हुन्छ। तर गजल चाहिँ बनाउनु पर्ने हुँदैन। त्यो हृदय निचोर्दाखेरि, भाव निचोर्दाखेरि गजलहरू, गीतहरू, काव्य प्रकट हुन्छ। मूलत त्यो हृदयबाट प्रकट हुन्छ र त्यो उमेरमा मूलत हृदय सक्रिय हुन्छ, मन सक्रिय हुन्छ र हृदय सक्रिय भएको बेला गीतहरू, कविताहरू, गजलहरू आउँछन्। मैले त्यति बेला गजल लेखेँ, मेरो हत्केलामा आकाश आयो। र जब उमेरले परिपक्व हुँदै गयो, परिपक्व हुँदै जाँदाखेरि विचारहरू पनि परिपक्व हुन्छन्, दिमाग परिपक्व हुन्छ। हृदयलाई केले जित्छ? दिमागले जित्छ, त्यसपछि चिन्तनले जित्छ र त्यो चिन्तनअनुसार मान्छे गजलबाट या गीतबाट सन्तुष्ट हुन्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि उसले जो ओकल्नुपर्ने कुराहरू छ त्यो भावनाबाट मात्र प्रकट गर्दाखेरि सन्तुष्ट आफू हुन नसकिँदो रहेछ। त्यस कारणले मैले त्यसलाई आफूले देखेको, आफूले भोगेको, अनुभव गरेको जो जिन्दगी छ, साहित्यको अलि त्यो चिन्तनात्मक सामाजिक एउटा जनजीवनलाई ल्याउने क्रममा गीतमा एउटा सिङ्गो समाज नआउन सक्छ कि जस्तो लाग्छ। त्यसलाई अनि एउटा ठुलो भाँडोमा जसरी हामी दही मथेर मही बनाउँछौँ, मही बनाउँदाखेरि पनि त्यहाँ नौनीका फुलाहरू त हुन्छन्, त्यो महीको ठुलो 4-5 लिटर महीको भाँडाबाट थोरै निकाल्छौँ, त्यो नौनी हुन्छ। त्यो भनेको कविता हो, मन्त्र हो या गीत हो या गजल हो। तर त्यतिले मात्र सन्तुष्ट हुन्न। जब मही खाने मन लाग्छ गर्मीमा, अनि त्यो भाँडोबाट मही खाएर सन्तुष्ट हुनुपर्ने हुन्छ। त्यो महीमा नौनीका फुलाहरू पनि हुन्छन्। त्यो हुनाले मैले चाहिँ आख्यानको विधा रोजेँ। त्यसपछि यो आफ्नो समाजलाई, आफ्नो चेतनालाई, आफ्नो परिस्थितिलाई र आफ्नो उमेरगत परिपक्वता र अनुभूतिलाई पनि प्रकट गर्ने क्रममा मैले आख्यानको बाटो रोजेको हुँ र म त्यसपछि ऐना ल्याएको हुँ।
म फेरि आउँछु, त्यसपछि ऐना र बाबाआमामा त म आउँछु नै। विवेकजी, तपाईँलाई चिन्दाखेरि मैले बिबेक ओझाका नामले चिनेको होइन, मैले तपाईँलाई चिन्दाखेरि गजलकार विवेक विषालुका नामले चिनेको हुँ र तपाईँको एक पाइला आकाशको त्यो विमोचनको साँची पनि हुँ। तपाईँलाई त्यो आकाशबाट बादल नलाग्ने देखेर, बादलबाट वर्षा भएर फेरि सञ्चित भएर फेरि उर्वर भूमि नहुने देखेर तपाईँ त्यो आकाश छोडेर फेरि यता आख्यानको आकाशतिर लाग्नुभएको हो।
सर्वप्रथम त धन्यवाद, परशुराम नगरपालिकालाई पनि धन्यवाद। अनि मलाई यो अवसर, बोल्ने अवसर दिनुभयो, यहाँ प्रेम दर्शाउनु भयो, त्यसका लागि म एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। खासमा मान्छेलाई भन्नुपर्ने अद्भुत धेरै कुराहरू भन्नुपर्ने हुँदो रहेछ।
अनि जस्तो सुरुवात कालमा मैले चाहिँ कविताबाट आफ्नो यात्रा सुरु गरेँ होइन। निस्कनलाई चाहिँ गजल सङ्ग्रह चाहिँ निस्कियो, पहिलो गजल सङ्ग्रह एक पाइला आकाशमा। अनि त्यो ताका म अर्को तर्फबाट चाहिँ कथाहरू पनि लेखिरहेको थिएँ, खासमा कथाहरू पनि लेखिरहेको थिएँ। अनि उपन्यासका ड्राफ्टहरू चाहिँ कसरी चाहिँ इनपुट गर्न सकिन्छ, कसरी लेख्न सकिन्छ, कसरी चाहिँ आफूलाई चाहिँ पोख्न सकिन्छ भन्ने प्र्याक्टिस मेरो अर्को पाटोमा देखिन्थ्यो। तर मञ्चे विधा भएको कारणले के भयो भने जस्तै अब एउटा गजल एउटा कविता तयार भइसकेपछि एउटा मञ्चमा चाहिँ त्यो वाचन गर्दाखेरि चाहिँ त्यसको चाहिँ एकैछिनमा चाहिँ त्यसले चाहिँ प्रस्तुत हुने र त्यसले चाहिँ रेस्पोन्स पाउने वातावरण बन्छ। तर कथा र उपन्यासका हकमा चाहिँ जस्तै कथा चाहिँ मञ्चमा गएर वाचन गरिँदैन, उपन्यास मञ्चमा गएर वाचन गरिँदैन र यो सबै चाहिँ एक किसिमको प्र्याक्टिस हुँदै थियो। अनि मलाई के एक टाइम फ्रेममा गएर मलाई के लाग्यो भनेपछि म चाहिँ जति चाहिँ यो कथा र उपन्यासमा पोखिन सक्छु, किनकि एउटा चाहिँ विधागतको त्यो स्ट्रक्चरल त्यो स्ट्रक्चर हुन्छ नि, छोटो लामो विधाको कुरा जो छ, त्यो विधाको लम्बाइ र छोटाइको कारणले चाहिँ मलाई चाहिँ सुविधा चाहिँ उपन्यास कथामा चाहिँ बढी सुविधा लाग्यो। मलाई चाहिँ त्यो आफ्नो फुल बह चाहिँ मैले चाहिँ त्यहाँ पोख्ने चाहिँ जमर्को गरेँ र म चाहिँ त्यहाँ चाहिँ तृप्तता पनि भयो होइन। र मलाई के लाग्छ भने जस्तै अब मैले महसुस गरेको यो प्यारालालली मैले गीत पनि लेखेँ, कविता पनि लेखेँ, गजल पनि लेखेँ, कथा पनि लेखेँ, उपन्यास पनि लेखेँ। एउटा जस्तो झार उम्रिन्छ नि, झार हेपाजारले होइन, अन्धाधुन्दो उम्रिन्छ नि, त्यसले चाहिँ कुनै पनि त्यो जमिन हेर्दैन नि, त्यसरी चाहिँ मैले हरेक कुरा लेखेँ। तर मलाई त्यो पेरिफेरीमा चाहिँ के थाहा भयो भनेपछि लेख्ने चिज चाहिँ त्यही रहेछ, त्यसको फर्म मात्रै फरक हुँदो रहेछ। जस्तै कुन फर्ममा आयो, कुन फर्मेटमा आयो, फर्मेट मात्रै फरक हुँदो रहेछ। जस्तो त्यही कथा त्यही उपन्यास चाहिँ मैले गजलको सेयर लेखेको भए त्यो एकदम त्यो थ्याप्चिएर आउँथ्यो र त्योभित्र चाहिँ भाव लुकेर आउँथ्यो होइन, कुरो त्यही हुन्थ्यो होला कि। जस्तै मैले जे जे कुराहरू लेखिरहेको छु सायद कविता लेखेको भए त्यही कुरा आउँथ्यो होला, तर कविताको फर्मेटमा आउँथ्यो होला कि, त्यहाँ चाहिँ भाव चाहिँ लुकेर आउँथ्यो होला र त्यसले गर्दा चाहिँ म चाहिँ फुल एक्सप्रेस भइरहेको चाहिँ महसुस हुन्थेन होला कि होइन। त्यो भएर चाहिँ मलाई चाहिँ आफू एक्सप्रेसलाई एकदम सुरक्षित ठाउँ चाहिँ अझ उपन्यास लाग्यो होइन। अनि त्यो भएर चाहिँ म चाहिँ उपन्यासमा कसरत गरिरहेको छु अहिले।
यसलाई परिपूर्ण रूपमा म छोटो एउटा बिम्ब प्रयोग गर्छु, अलि परिपूर्ण। म हिजोको एउटा सानो एउटा उपमा अथवा बिम्ब प्रयोग गर्न चाहन्छु। हिजो यो महोत्सवमा यहाँ आउँदाखेरि, काठमाडौँबाट अतिथि आउँदाखेरि हाम्रा श्रद्धेय कवि, हाम्रा अग्रज डाक्टर नवराज लम्सालको टोली पनि आयो र त्यो टोलीमा सँगै काठमाडौँ आउनेहरूमा बिबेक ओझाको पनि नाम थियो। मलाई के लागेको थियो भने त्यो टोली सँगै एयरपोर्टमा आउँछ र हामी सँगै आउँछौँ। उहाँहरू प्लेनमा आउनुभयो र बिबेक ओझा गाडीबाट, बसबाट यात्रा गरिरहेको थियो। अनि मैले सोचेँ, त्यति बेलासम्म त मलाई थाहा थिएन, मैले हिजो सोचेँ एकदम उसँग भेट भइसकेपछि, नवराज लम्साल मूलतः कवि हुनुहुन्छ, स्वच्छन्दतावादी कवि हुनुहुन्छ। उहाँ प्लेनमा आउनुभयो, काठमाडौँदेखि धनगढीसम्म 1 घन्टाको बाटो हो। उहाँले हिमाल देख्नुभयो, हिमालका टाकुराहरू देख्नुभयो, बादलका बुट्टाहरू देख्नुभयो, कल्पना र भावनाको आकाशभन्दा माथि आएको आकाश उडेर आउनुभयो। उहाँ कवि हो, कविता त्यसरी उड्छ आकाशमा। बिबेक ओझा बसको यात्रा गरेर आउनुभयो, धादिङ, मुगलिङ, चितवन, नारायणघाट, बुटौल, त्यो बाटो कच्ची, धुलो माटो, कतिले मकै पोलेका, पानी ल्याऊ भनेर बसमा झुन्डिरहेका, सारा जनजीवन देखेर धनगढी पुग्यो। त्यो आख्यान हो। आख्यानले यसरी 24 घन्टाको बाटो पार गरेर धनगढी पुग्यो। आख्यान त्यो हो। आख्यानले सम्पूर्ण जनजीवन ल्याएर यसरी थकाइ लाग्छ, त्यहाँ दुःख देख्छ, पीडा देख्छ, मकै पोलेको पनि देख्छ, तर कल्पना र भावनाको आकाशमा आनन्द साथ धनगढी झर्छ। त्यो कविताले दिने आनन्द हो, त्यो जीवनको आनन्द, त्यो कविता हो।
यसलाई यसरी बुझ्न सकिन्छ।
यसमा अलिकति यसमा थपिहाल्छु म होइन।
मैले थोरै जोडिहालेँ
र मेरो डरलाई, जो हाइटसँग लाग्ने मेरो डरलाई छेउ राख्ने हो भने मेरो लोभ जो रामलाल दाईले उठाउनुभयो त्यही हो। मलाई चाहिँ माटोसँग नजिक नजिक भएर अझ मलाई सम्भव भएसम्म हिँडेर चाहिँ यात्रा गर्न पाए कस्तो हुँदो भन्ने चाहिँ मलाई कल्पना लागिरहन्छ।
यसलाई
कविताले कहिलेकाहीँ धरती छोड्न सक्छ, धरातल छोडेर, किनभने मूलत त्यो भावना प्रधान हो कविता, भावना र कल्पना प्रधान। तर आख्यानले धरती छोड्न मिल्दैन, कहिल्यै मिल्दैन। त्यस कारणले विवेकले धरतीमा हिँडेको मलाई ठिक लाग्यो।
यसलाई यसरी मलाई यसलाई विवेकको धरतीमा हिँड्नुको त्यो कारण त्यो अर्कै छ, त्यो पछि अन्त कुरा गरेर म पछि जोड्छु नै। यसलाई यसरी बुझ्न सकिन्छ, पुग्ने धनगढी हो, त्यो बसबाट पुगे पनि, आकाशबाट पुगे पनि, जहाँबाट पुगे पनि पुग्ने चाहिँ धनगढी हो। त्यो धनगढी पुग्नेसम्मको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। बाटो कुन अपनायो भन्ने कुरा फरक कुरा हो। भन्न खोजेको डाक्टर लम्सारले नै भनेको जस्तो हृदयलाई छुने कुरालाई कुन कुराले त्यो कुन बाटो समातेर छोइयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यही हो।
हृदयलाई छुने कुरो हृदयलाई छुन्छ। अब हृदयलाई छुनका लागि पहिला दृश्य निर्माण गर्नु पर्यो। हृदयलाई छुँदाखेरि हामी कुराकानी धारामा, बाटामा, पानी पँधेरामा धेरै ठाउँ कुराकानी त गर्छौँ, ती कुराकानीले त हाम्रो हृदय छुँदैन। तर त्यो हृदय छुनका लागि या त दृश्य चाहियो, लोक ल्याउनु पर्यो, या त भावना र कल्पना त्यसमा गयो। कविताले भावना र कल्पनाको वेगलाई एउटा उडान दिन्छ र आख्यानले एउटा लोकलाई ल्याइदिन्छ। दुईवटा कारणले, फरक फरक कारणले हृदय छुइन्छ।
आख्यानमा अलिक बढी काल्पनिक हुन्छ र अब अझ विशेष गरी आख्यान चाहिँ काल्पनिक नै हुन्छ, तर त्यो मैले जोड्छु यसमा। तर काल्पनिक कुरालाई चाहिँ यो काल्पनिक होइन, यो यथार्थ नै होइन हो भनेर बनाउनका निमित्त त्यो काल्पनिक कुरालाई चाहिँ यथार्थमा जोड्नका निमित्त चाहिने कुरा चाहिँ के हो?
होइन, म यो कुरा मान्दिनँ। आख्यानमा मान्छेले भन्छन् यो त काल्पनिक हो, कथा हो भन्छ। कसरी काल्पनिक हुन्छ? जस्तो मैले बाआमा लेखेँ, बाआमा त मेरो कथा थियो, अरूका लागि त काल्पनिक हुनुपर्ने हो नि त, त्यो त मेरो कथा हो। तर त्यसको विमोचनमा राजेश हमालले भन्नुभयो मेरो कथा कसरी लेखिदिनु भयो चोरेर तपाईँले, यो त मेरो आमाको कथा हो भन्नुभयो। अनि सगुना शाहले मेरो कथा हो भन्नुभयो, नयनराज पाण्डेले मेरो कथा हो भन्नुभयो, र सबै पाठकले भनिरहेका छन् मेरो कथा। अनि कसरी काल्पनिक भन्नुहुन्छ त्यसलाई?
यहाँनिर जोड्न खोजेको चाहिँ तपाईँले भनेका पात्रहरू जे जति छन् सबैको कथा लेख्छु भनेर लेखेको चाहिँ होइन, तर एउटा बिम्ब बनाएर त्यो कल्पनामा रहेर एउटा कथा निर्माण गरेर त्यसलाई वास्तविकतामा उतार्नु भएको हो। मैले जोड्न खोजेको
कल्पनामा लेख्छ लेखकले, तर त्यो के हो भने कल्पनामा लेखे पनि त्यो सौभाग्यवत भन्नुहोस् या दुर्भाग्यवत भन्नुहोस्, त्यो यथार्थ भइदिन्छ कि कसैसँग कसै मेल खाइदिन्छ। अनि त्यहाँ बाध्यताले के लेख्नुपर्ने हुन्छ अगाडि फिल्ममा, कृतिहरूमा पहिला पहिला यो कथा काल्पनिक हो, कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ लेख्नुपर्ने हुन्छ बाध्यताले। मेल त खान्छ खान्छ, पनि अनिवार्य रूपमा मेल खान्छ। त्यो हुनाले
मैले जोड्न खोजेकै त्यही थिएँ। त्यो काल्पनिक कुरालाई चाहिँ जिन्दगीको यथार्थसँग जोड्नका निमित्त चाहिने कुरा चाहिँ के हो, मैले आख्यानमा जान्न चाहेको यही थिएँ।
मुख्य रूपमा अनुभूति हो र लोकको दर्शन हो, लोक जीवनको दर्शन हो। जब हामी संसारमा नघुमिकन, समाजलाई नबुझिकन कोठामा बसेर मात्र लेख्यौँ भने पनि कम्तीमा त्यो समाजबाट आएर फर्केर लेख्दाखेरि त्यो यथार्थ हुन्छ। मुख्य रूपमा आधार भनेको यथार्थ आधार हो आख्यान लेख्नका लागि। यदि उसले यथार्थ बुझेको छैन, यथार्थ संसारमा विचरण गरेको छैन भने बालक रुँदाखेरिको, जन्मँदाखेरि उसले संसार देखेको हुँदैन, ऊ चिया चिया गर्छ, उसको आवाज पहिलो रूपमा कविताका रूपमा कविता जस्तो लाग्छ। जब बालकले संसार बुझ्दै जान्छ, आमा भन्न सिक्छ, बा भन्न सिक्छ, अरू अरू उसको संसार बनावटी जस्तो लाग्छ, त्यो आख्यान हो त्यहाँ चाहिँ। किनभने कविता चाहिँ संसार नबुझिकन पनि लेख्न सकिन्छ, त्यसमा भावना र मनमुटु भए हुन्छ। तर आख्यान चाहिँ संसार नबुझिकन लेख्न सकिँदैन, संसार र समाज बुझ्नुपर्ने हुन्छ।
विवेकजी, पाठकहरूको गुनासो सदैव के रहिरहन्छ भने यो आख्यानकारहरूले, उपन्यास लेख्नेहरूले चाहिँ त्यो उपन्यास लामो बनाउन, त्यसलाई पाठकलाई लामो समयसम्म त्यसमा जोडिराख्नका निमित्त कहिलेकाहीँ उपकथाहरू निर्माण गर्दाखेरि त्यो उपकथाहरू जोड्दाखेरि कहिलेकाहीँ अनावश्यक उपकथा पनि जोडिदिन्छन्। त्यसले गर्दा जो पाठकले खोजेको असली स्वाद हो त्यो चाहिँ पाइँदैन भन्छन्। यसमा कति यथार्थता छ?
हुनसक्छ त्यो, अब कुन लेखकले कुन तरिकाले लेख्यो भन्ने कुरा चाहिँ यसमा भर पर्छ होइन। अब सबैले चाहिँ सब प्लटहरू, फेरि उपन्यासको फर्मेट भनेकै त्यही हो। हेर्नु टेकजी, कस्तो भनेपछि उपन्यास भनेको एउटा लामो कथा हो जसमा चाहिँ थुप्रै उपकथाहरू चाहिँ जोडिनुपर्छ र जोडिन्छन् पनि। कसरी बुझौँ भनेपछि जस्तै एउटा कथा एउटा फुलको थुङ्गा मानौँ भने त्यसको त्यो उपन्यास भनेको बन्च अफ फ्लावर, त्यो चाहिँ कस्तो भनेपछि त्यो चाहिँ एउटा चाहिँ थरी थरी फुलहरूको चाहिँ त्यो चाहिँ गुच्छा चाहिँ उपन्यास हो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ है। त्यो भएर चाहिँ अब कुन अनावश्यक फुल हो, कुन चाहिँ अब के हो भन्ने कुरो चाहिँ अब पाठकलाई लाग्छ भने चाहिँ त्यो पठनको दृष्टिकोणले त्यो पनि के अरे स्वीकार्य होला होइन लेखकले चाहिँ। र अब त्यो सम्पूर्ण पाठकहरूको चाहिँ फेरि चित्त बुझ्छ भन्ने चाहिँ मलाई लाग्दैन हेर्नु होइन, किनकि संसारमा यत्रा ठुला ठुला दर्शन छन् होइन, त्यो दर्शनलाई रोक्नको लागि त्यो दर्शनको अपोजमा अर्का दर्शन, अरू थरी थरीका दर्शनहरू हुन्छन् भने चाहिँ एउटा पुस्तक, एउटा विचार अनि एउटा कथा, एउटा कल्पना होइन, त्यसमाथि चाहिँ थरी थरीको विचार हुनु चाहिँ मलाई अनावश्यक लाग्दैन।
यही प्रश्न मैले रामलाल जोशीज्यूलाई गरेँ। मैले यो प्रश्न अलिक परिमार्जित गरेर भन्छु। तपाईँ एउटा लेखक नभइकन तपाईँ एउटा पाठक भएर कुनै कृति पढ्नुहुन्छ, कुनै उपन्यास या कुनै आख्यान पढ्नुहुन्छ भने तपाईँले मैले प्रश्न गरेको यो उपकथाहरूको यो विषय चाहिँ तपाईँले पाउनुहुन्छ कि हुन्न?
यसलाई प्रश्न फेरि भन्नु त एकचोटि।
मैले जोड्न खोजेको चाहिँ उपकथाहरू निर्माण गरेर कहिलेकाहीँ उपन्यास लामो बनाइदिने र पाठकले जुन असली स्वाद चाहिँ पाठकले खोजेको हो, जुन प्राप्त हुने हो त्यो चाहिँ नहुने, त्यो उपकथाका कारणले कहिलेकाहीँ लम्बिने त्यो सम्भावना हुन्छ र त्यो आरोप पनि एक प्रकारका पाठकहरूले लेखकमाथि लगाइरहेका हुन्छन्। उपकथाहरूका कारणले गर्दा त्यो बोझिलो हुने सम्भावना चाहिँ कति रहन्छ उपन्यास?
त्यो नेपाली उपन्यासको भनौँ अथवा साहित्यको एउटा समस्याकै रूपमा त्यो पाठकले लिने प्रमुख समस्या नै त्यो हो मलाई लाग्छ। किनभने पाठक चाहिँ मेन राजमार्गमा दौडिन खोजिरहेको हुन्छ, मेन राजमार्ग। अब त्यहाँनिर लेखकले चौतारो निर्माण गर्छ, एउटा चोक बनाउँछ र अर्कोतिर घुमाइदिन्छ। जानुपर्ने चाहिँ जोगबुढा नै हो। यो बाटोबाट यताबाट सिधा जानुको सट्टा महाकाली तराइदिन्छ, पारी पुर्याउँछ, पारीबाट फेरि वारी ल्याउँछ। त्यो भनेको कस्तो भने पाठकलाई अलिक बोझिलो पनि लाग्छ र पाठकले मेन राजमार्ग भेटाउनका लागि कहीँ कहीँ अल्मलिन्छ पनि उपकथाहरूले। त्यो हुनाले कुनै चाहिँ त्यो लेखकको कुशलतासँग पनि निर्भर हुन्छ, किनभने समाज र केही प्रसङ्गहरू र त्योसँग सरोकार राख्ने कुराहरू ल्याउनु पर्दाखेरि ती उपकथाहरूलाई रोचक ढङ्गले लेखकको कुशलता छ भने त्यति बोझिलो चाहिँ हुँदैन। तर लेखकको कुशलता भएन र तपाईँले भने जस्तै यदि कृति ठुलो पार्नका लागि कसैले मेरो कृति चाहिँ 400 पेजको छ, 1 लाख शब्दको छ कृति, महाकाव्य स्तरको उपन्यास मैले लेखेको छु भनेर उसले चाहिँ त्यो रेकर्ड राख्नलाई आफ्नो कृतिलाई विशालकाय बनाउनलाई लेखेको छ भने त्यो त बोझिलो अवश्य हुन्छ नै।
अर्को प्रश्न जोडिहाले, अहिले आख्यानको चाहिँ बाढी छ भन्छन्, त्यो बाढीमा चाहिँ के भइदिन्छ भने त्यो कहिलेकाहीँ त्यो बाढीमा त्यो सङ्लो पानी मिसिएर सिँगै पानी चाहिँ धमिलो बनाइदिन्छ, त्यो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
अब यो स्वाभाविक रूपमा हो, बाढी चाहिँ समयअनुसार परिस्थिति अनुसार आउँछ, किनभने बर्खा ऋतुमा त बाढीलाई रोक्न सकिँदैन, अवश्य आउँछ। तर त्यो बाढी त बिस्तारै सङ्लिन्छ पनि, किनभने यो सकारात्मक कुरा हो। यदि बाढी आएन भने वास्तवमा त्यो बर्खा ऋतुमा नदी छेउछाउका रुखहरू, बुट्यानहरू, खेत झारी बारीहरू पलाउने अवसर पनि त चाहिन्छ। त्यो हुनाले नेपाली साहित्यको भरपुर उपयोगका लागि, नेपाली साहित्यको भण्डार भर्नका लागि हरेक व्यक्तिभित्र प्रतिभा र क्षमता चाहिँ हुन्छ। त्यसको म एउटा मूल्याङ्कन गर्छु, म त्यो क्षेत्रमा जान चाहन्छु, लेख्न चाहन्छु र आफ्नो साहित्यिक क्षमताको परीक्षण गर्छु भनेर हरेक मान्छे त्यो परीक्षामा लाग्छ। त्यस कारणले कृतिहरू आउँछन्, नयाँ लेखकका आउँछन्, पुराना लेखकहरू आउँछन्। तर यो कुरालाई समयले, पाठकले र नेपाली साहित्यको मूल्याङ्कन पद्धतिले त्यो सङ्ल्याउँदै सङ्ल्याउँदै जान्छ। त्यहाँ समालोचकहरू पनि छन्, त्यहाँ विज्ञ पाठकहरू पनि छन्, त्यहाँ पत्रकारहरू पनि छन्। त्यो बाढी आएको अथवा त्यो नेपाली साहित्यमा लागेको लेखकहरूको लहरकोलाई बिस्तारै सङ्ल्याउँदै सङ्ल्याउँदै सङ्ल्याउँदै
यति त स्वीकार गर्नुहुन्छ, बाढी छ र धमिलो पनि छ, त्यो स्वीकार हुन्छ?
बाढी स्वाभाविक कुरा हो, यो त सकारात्मक कुरा मान्नुपर्छ। किनभने बाढी भनेको यो यसलाई चाहिँ यो बर्खाको भेल जस्तो ढुङ्गा मुढा बगाउने त्यो बाढी होइन। यो भनेको लेखनको प्रतिस्पर्धा हो, लेखनको उसको अठोट हो, उसको रुचिको कुरा हो, उसको एउटा रहरको कुरा हो लेखकहरू। किनभने जति पनि व्यक्तिहरू हुन्छ, हरेक व्यक्तिभित्र साहित्य, कला, सङ्गीत त हुन्छ, किनभने हाम्रो त्यो दर्शनले एउटा प्रकृतिले सिद्ध गरेको कुरा हो। किनभने मान्छेभित्र साहित्य, कला, संस्कृति त हुन्छ, त्यसलाई प्रकट गर्ने, बाहिर ल्याउने हरेकको चाहना त हुन्छ नि। त्यो हुनु सकारात्मक कुरा हो। राजनीतिक नेतृत्वमा, समाजसेवामा, हरेक क्षेत्रमा साहित्यिक मन भएको, पढ्ने लेख्ने बौद्धिक व्यक्ति र साहित्यिक व्यक्ति हुँदाखेरि त त्यसको नेतृत्व, त्यसको सबै कुराहरू फरक पर्छ। त्यो हुनाले यसरी कृतिहरू त म त भन्न चाहन्छु हरेक व्यक्तिले लेखुन्, आफ्नो कथा लेखुन्, किनभने हरेक व्यक्तिले धरतीमा आएर एउटा न एउटा कथा बनाएको हुन्छ, कथा बनाउन आएको हो मान्छे धरतीमा। त्यो हुनाले उसले आफ्नो कथा चाहिँ भन्नुपर्छ।
विवेकजी, उपन्यास चाहिँ तपाईँले लेखेको उपन्यास अरू सबै उपन्यासहरू जीवनको यथार्थसँग कति नजिक छन्?
मलाई धेरै प्रश्न चाहिँ गर्नुहुन्छ कि पाठकहरूले, जस्तै यो चाहिँ मलाई चाहिँ मेरै वरिपरि घटेको घटना, मेरो चाहिँ फलाना फलानाको पनि ठ्याक्क यस्तै भएको थियो, युद्धको समयमा यस्तो पनि भएको थियो, मलाई थाहा छ, तर तपाईँले लेखेर हाम्रो चाहिँ मनको घाउ चाहिँ एकदम त्यसमा मलम लगाइदिनु भयो होइन, यो चाहिँ तपाईँले आफै भोगेको तपाईँको यथार्थ हो त भनेर भन्नुहुन्छ होइन। तर मलाई चाहिँ एकदम त्यो सपाट सपाट शब्दमा एकदम स्पष्टसँग भन्नुपर्दा कथा र उपन्यास भन्ने बित्तिकै काल्पनिक हो, कल्पना हो त्यो चाहिँ। तर कल्पना त्यस्तो कल्पना जसले यथार्थसँग, समयसँग र घटनाक्रमहरूसँग चाहिँ कुम जोडेर हिँडेको हुन्छ। जस्तै उदाहरणको लागि मेरो ऐठन उपन्यास कल्पना हो, किनकि त्यो विधा नै उपन्यास हो। उपन्यास र कथा भन्ने बित्तिकै कल्पना हो, तर त्यो चाहिँ समाजसँग त्यसले साइनो जोडेको छ हैन। हामीले भोगेको युद्धहरूसँग, पौराणिक युद्ध, महाभारतकालीन युद्धसँग, विश्वयुद्धसँग, हामीले यही देशमा भोगेको सशस्त्र द्वन्द्वसँग साइनो जोडेको छ र त्यही समय रेखामा चाहिँ उसले चाहिँ कुम जोडेर हिँडेको छ र त्यो कहीँ न कहीँ, कतै न कतै, कसै न कसैसँग त मिल्छ, मिल्नु स्वाभाविक हो हैन।
मैले यहाँनिर तपाईँले भनेको कुरा जोडिहालेँ। तपाईँले जुन कुरा यथार्थको कुरा गर्नुभयो र तपाईँको ऐठनभित्रको बबन कुमारको पात्र चाहिँ अनि तपाईँले त्यो कहाँ खोजेर ल्याउनु भएको?
त्यो जस्तो त्यो भनेको जस्तै एउटा लेखकले चाहिँ आफ्नो स्किल तरिकाले चाहिँ युज गरेको हुन्छ लेख्नको लागि, पात्र सिर्जना गर्नुको लागि। जस्तै मेरो हकमा मेरो आफ्नो तरिका के हो भनेपछि जस्तै 10 जना चाहिँ पात्रहरू छन् होइन, अनि 10 जना पात्रको क्वालिटी चाहिँ म एउटै पात्रमा चाहिँ गाभ्छु कि होइन। अनि 5 जना पात्र छन्, 5 जना पात्रको नियति र क्वालिटी, उसको स्वभाव चाहिँ एउटामा खाँदेर त्यसलाई फ्युजन गर्छु कि होइन। अनि जे जस्तो स्वभावहरू निर्माण हुन्छ, जे जस्तो ऊमाथिको नियतिहरू निर्माण हुन्छ होइन, त्यसलाई बुन्दै बुन्दै लिन्छु होइन। त्यो भएर चाहिँ त्यो चाहिँ समाजको इन्डिपेन्डेन्ट कम्पोनेन्टको जो भोगाई छ त्यसले चाहिँ मैले बबन कुमारमा चाहिँ यहाँ पोखेको होइन। त्यसैले त्यो त कल्पनाको पात्र भयो नि त होइन।
रामलालज्यू, जस्तो तपाईँले लेखेको बाबामा, त्यो बाबा दिनका सन्दर्भमा चाहिँ आजको दिनमा कुन प्रकारका बाबामा देखाउन खोज्नुभएको र छोराछोरीको स्वभाव चाहिँ के देखाउन खोज्नुभएको, बाबाआमाका प्रकार र छोराछोरीको स्वभावको चाहिँ सन्दर्भ चाहिँ के जोड्नु खोज्नुभएको त्यो उपन्यास मैले त पढाएको छु, आम पाठक नपढेका पाठकहरूका निमित्त चाहिँ
अब मैले त्यो कुनै उद्देश्य राखेर शिक्षा दिनका लागि, चेतना दिनका लागि या समाज निर्माण गरौँ भन्नका लागि लेखेको चाहिँ होइन, होइन।
होइन। तपाईँको उपन्यासको त्यो मैले त्यो बाबाआमाको जे जति प्रतिक्रियाहरू र समालोचना पढेँ त्यसमा चाहिँ केही न केही बाबाले चाहिँ यो सन्देश दिन खोज्यो भनेका कारणले मैले यो प्रश्न यहाँनिर जोडेको हुँ।
अब यस्तो छ, कस्तो छ भने कुनै न कुनै समाजमा घटनाहरू घट्छन्, जिन्दगीमा घटनाहरू घट्छन्। जस्तो यदि महाभारतको युद्ध हुने थिएन भने महाभारत लेखिने थिएन, राम र रावणको युद्ध हुने थिएन भने रामायण लेखिने थिएन। पहिला घटनाहरू घट्छन्, त्यसपछि कथाहरू लेखिन्छन्। रामायण पनि महाभारत पनि यद्यपि त्यो कवितामा भनिएको छ, त्यो पूर्ण रूपमा कथा हो। र हामी पनि जो कथाहरू लेख्छौँ, उपन्यास लेख्छौँ, ती कहीँ न कहीँ घटिसकेका हुन्छन्, पहिला घट्छन्। ती घटेका कुरालाई हामी पात्रको नाम चाहिँ फरक पारिदिन्छौँ, गाउँको नाम फरक पारिदिन्छौँ र हामी के भन्छौँ, हाम्रो कल्पना हो भन्छौँ। कसरी कल्पना हुन सक्छ त्यो? हामीले त त्यो नाम मात्र बनाएका हौँ एउटा। त्यो हुनाले कहीँ न कहीँ घटनाहरू घट्छन्, त्यो घटनाको लिपिकरण लेखकले लेख्छ। अब केही लेखकहरूले भन्छन् आफूलाई फिक्सन डिजाइनर भन्छन्, होइन? मलाई लाग्छ संसारमा कोही त्यस्तो जन्मेको छैन जसले फिक्सन डिजाइन गर्न सक्छ, किनभने त्यो डिजाइन गर्नेवाला त कोही छ यहाँ विधाता, उसले घटनाहरू घटाउँछ र त्यसलाई जस्ट हाम्रो आफ्नो क्षमता र हामीमा भएको प्रतिभाले लिपिकरण गर्छौँ। अब बाबामाको तपाईँले जो कुरा गर्नुभयो, म के दाबी गर्छु भने बाबामामा मैले कुनै नयाँ युग, नयाँ लोक, नयाँ दर्शन दिन खोजेको होइन। बाबामा हरेक घरमा घर घरको कथा हो त्यो बाबामा। र पछिल्लो चरणमा अब धेरै भयावह कुरा होइन, खास गरी यो देशसँग र समाजसँग पनि जोडिएको कुरा के हो भने अब देश रित्तो हुन थाल्यो, सन्तानहरू परदेशी हुन थाले। अब अलि पहिला पहिला के हुन्थ्यो भने म आफ्नो गाउँको उदाहरण दिन्छु, त्यसबाट तपाईँहरू पुष्टि गर्नुहुन्छ। मेरो गाउँ पहाडको बोक्टानको कोटिला, त्यहाँ म जतिखेर पढ्थेँ जतिखेर बस्थेँ बाटो थिएन। हामी राजापुरबाट अथवा कोही मान्छेहरू यता मुढाबाट अथवा यहाँ भनौँ ब्रह्मदेव मण्डीबाट नुनहरू, चिनी, गुड, चियापत्ती लगेर त्यहाँ खान्थे। वर्षभरिका लागि एकचोटि हाट आउने चलन थियो। अनि बिहा व्रतबन्धमा एकअर्काका खेतीपातीमा सहयोग गर्थे र गाउँ सुखी र समृद्ध थियो। समृद्ध नभए पनि सुखी थियो। मर्दा पर्दा बाआमासँगै हुने, छोराछोरीसँगै हुने, धेरै परदेशी नपर्ने, परदेशी हाले पनि 6 महिना गइसकेपछि दसैँको बेला अनिवार्य रूपमा आउने, त्यस्तो एउटा थियो। तर अहिले अब जो राजनीतिले लगाएको नारा जस्तै समृद्ध नेपाल सुखी नेपाली भन्छन्, अब नेपाल समृद्ध हुँदैछ तर नेपालीहरू दुखी हुँदैछन्। किनभने अब मेरो गाउँमा अहिले बाटो पुग्यो, खानेपानी छ, त्यहाँ चाहिँ शौचालय छ, सबै छ, तर गाउँमा एक पनि घर छैन। किनभने सबै परदेशी छन् भने कोही बुढा पुराना बाआमाहरू छन्, अब उनीहरूले आफ्नो थातथलो छोड्न सक्दैनन्। र अहिलेको सबैभन्दा विकराल समस्या अब बाआमाहरू एक्लिन थाले। तर हिजोको अवस्था त्यो थिएन। हिजो एउटा यहाँ कुरा उठेको थियो सन्तानको कुरा, मान्छे छोरा र छोरीप्रति छोराछोरी हुनै पर्ने, त्यो के हो भन्दाखेरि एउटा हाम्रो पूर्वीय दर्शन र पूर्वीय मान्यताले गरेको कुरा भोलिको दिनमा मरेपछि पनि मेरो छोरो मेरो साथमा छ भन्ने त्यो एउटा पहिला नै मान्छेलाई एहसास दिलाउने एउटा हाम्रो संस्कार थियो। तर अहिले मरेपछि त परै जाओस्, जिउँदोमा नै छोराछोरी छैनन्, गइसके। त्यो हुनाले बाआमाले यो नियति भोग्दैछन्। अब जो जो बाआमा हुँदैछन् वास्तवमा घर उनले कुर्नुपर्ने, समाज उनले कुर्नुपर्ने र रित्ता डाँडाहरू उनीहरूले कुर्नुपर्ने त्यो हाम्रो जो नियति छ अहिले, विशेष गरी देश खाली हुँदैछ, परदेशिँदैछन् मान्छेहरू, यो चाहिँ देखाउन खोजेको हुँ मैले यसमा चाहिँ। अरू कुराहरू त हाम्रो घर घरमा भोगिएका हरेक व्यक्ति र पात्रले भोगेका कुराहरू त्यसमा छन् कथाहरू।
विवेकजी, तपाईँको पहिलो उपन्यास ऐलानी र त्यस पछाडिको ऐठन, दुइटै उपन्यास कहीँ न कहीँ कुनै न कुनै रूपमा त्यसमा विवाद झिकियो। तपाईँले विवाद झिकियो भन्नुहुन्छ, विवाद आयो। त्यो विवाद आउँदाखेरि लेखकलाई चाहिँ कृतिमाथि विवाद भयो भने अझ बढी मजा आउँछ अरे, होइन?
होइन, जानी जानी चाहिँ विवाद सिर्जना गर्न खोजेको हो कि भन्ने आशयले चाहिँ प्रश्न गर्नुभयो, त्यो कदापि होइन, होइन। अनि मैले यसो सोचेँ पनि यो कुरा होइन, अब पहिलो उपन्यासमा पनि विवाद भयो, दोस्रोमा पनि मेरो विवाद भयो, र मलाई अब थाहा भइसक्यो कि अब तेस्रोमा पनि विवाद हुन्छ। किन भनेपछि समाजलाई सत्य चाहिँ पचाउन चाहिँ गाह्रो हुन्छ, किनकि समाज सबै सत्य चाहिँ छर्लङ्ग भएको देख्दाखेरि पनि आँखा चाहिँ चिमेर होइन, यो नभइदिए हुन्थ्यो, होइन, यस्तो नगर लेखिदिए हुन्थ्यो भन्ने अपेक्षा राख्दो रहेछ, होइन। अनि त्यो भएर चाहिँ सत्य बोल्दाखेरि चाहिँ विवाद हुन्छ भन्ने बुझेको कारण अब मेरो तेस्रो उपन्यासमा पनि विवाद हुने चाहिँ मैले लक्षण अहिले भर्खर सुरु गर्न थालेको चाहिँ देखिसकेँ।
मैले एउटा कुरा यहाँनिर जानकारी गराएँ, विवेकजी यस्तो लेखक हो जसले किताब लेखेकै कारणले गणतन्त्रमा पनि अदालत धाउनुपर्ने एकजना त्यस्तो लेखक हो। मैले त्यो नजिकबाट उहाँलाई जानकारी प्राप्त गरेको छु। रामलाल जोशीज्यू कहाँ आए? यो तपाईँको उपन्यासमा, तपाईँको आख्यानमा, तपाईँका कथाहरूमा चाहिँ आञ्चलिकता अलि बढी पाइन्छ, त्यो हामी त्यो महसुस गर्न सक्छौँ। त्यो एक त तपाईँले त्यो आञ्चलिकताको त्यो परिवेशसँग भिजेका कारणले पनि होला। तपाईँलाई लाग्दैन यो आञ्चलिकता यति धेरै उठाइयो र आञ्चलिकता बढी आयो भने त्यो क्षेत्रभन्दा, त्यो ठाउँभन्दा अरू पाठकहरूले चाहिँ मन नपराइदेलान्, त्यो नपढिदेलान् भन्ने त्यो जोखिम हुन्छ जस्तो लाग्दैन?
नेपाली साहित्यमा आञ्चलिकता धेरै लेखिएको छैन, एकदम थोरै लेखिएको छ। तर वास्तवमा अहिलेको पछिल्लो समयमा लेखिनुपर्ने र माग भएको बढी कुराहरू आञ्चलिकता हो। आञ्चलिकता किन लेख्नुपर्ने आवश्यकता हो भने संसारमा धेरै ठुला दर्शनहरू लेखेर सकिए, धेरै ठुला वैचारिक बहसहरू नै भए। अब मान्छेले के हेर्न चाहन्छ, फर्केर आफ्नो अनुहार हेर्न चाहन्छ, आफ्नो गाउँ हेर्न चाहन्छ, आफ्नो भाषा हेर्न चाहन्छ, आफ्ना शब्द हेर्न चाहन्छ र आफ्नो धरातल हेर्न चाहन्छ। त्यो हेर्न चाहनका लागि हरेक समाजले, हरेक परिवेश जसले भोगेको छ त्यसले उठाइदिनु पर्ने हुन्छ। यो जोखिमको विषय पनि हो फेरि आञ्चलिकता, किनभने आञ्चलिकता भनेको समाजको फोटो खिच्ने कुरा हो, त्यो कहीँ न कहीँ त्यो दुर्घटनामा पनि पर्न सक्छ। आञ्चलिकता भनेको त्यो त्यस्तो रङ हो जहाँ आँखामा लाउनु पर्ने गाजल, आँखाको परेलीमा लाउनु पर्ने गाजल अलिक कता तल नाकको डाँडीमा लाग्यो भने त्यो कुरूप पनि हुन सक्छ। आञ्चलिकता त्यति जोखिमपूर्ण विषय हो। त्यो हुनाले यो जोखिमपूर्ण विषयमा धेरै लेखकहरूले कलम चलाउँदैनन्, किनभने त्यो चलिरहेको ट्रेन्डमा कलम चलाउँछन् र बस्छन्। तर आञ्चलिकता जोखिम हो, तर ल्याउनु पर्ने विषय आवश्यकता भनेको आञ्चलिकता किन हो भन्दाखेरि जो समाज कर्नरमा छ, जो क्षेत्र कर्नरमा छ, त्यसको भाषा, त्यसका पात्रहरू, त्यसको लवाई खुवाई, त्यसको समृद्ध एउटा परम्परा आएन भने त त्यो अरू हामीले जिन्दगीभरि व्यास र कालिदास पढ्यौँ, अनि होमर पढ्यौँ, सेक्सपियर पढ्यौँ, त्यसपछि हामीले प्रेमचन्द पढ्यौँ, गुरुप्रसाद पढ्यौँ, तिनै ट्रेन्डमा हामी जाने हो भने त हाम्रो समाज फर्केर कहिले कसले लेखिदिने त? हाम्रो समाज त हामीले लेख्नुपर्ने हुन्छ नि। त्यो हुनाले जुन व्यक्तिले आफ्नो समाजको बारेमा प्राधिकार राख्छ, अधिकार राख्छ, मलाई आफ्नो समाजको बारेमा सम्पूर्ण ज्ञान छ भने मैले त्यो आञ्चलिकता बारेमा लेख्ने हो। र तपाईँले जहाँसम्म भन्नु जोखिमको कुरा, जोखिम होइन, मलाई एउटा अनुभव छ। मैले ऐनामा एउटा कालीको गीत भन्ने कथा जो महाकाली नदीसँग सम्बन्धित छ, महाकाली तल गएर महेन्द्रनगरमा त्यो दोधारा चाँदनीमा जब बाढीको प्रकोपले महाकाली एउटा यहाँ चाहिँ वरदान तल गइसकेपछि केही बस्तीमा अभिशापका रूपमा त्यो बर्खामा परिणत हुन्छ र त्यसमा बाढी पीडितहरूको एउटा उठीबास लागेको कथा छ कालीको गीतमा। त्यसमा मैले एउटा शब्द लेखेको छु। यहाँको एउटा काली बौजू भन्ने हुन्छ, ऊ आफ्नो माइत गएको बेला रातमा बाढी आउँछ र उसको सम्पूर्ण लोग्ने बालबच्चा सबै बगाएर लगाउँछ।
बगाएर लग्छ बाढीले। र ऊ एउटा विक्षिप्त अवस्थामा पुग्छ काली बाउजू। बिहान घरमा जाँदा कोही छैन, बस्ती नै छैन आफ्नो, सब उठीबास भएको छ, कोही छैन। अनि त्यहाँ भेडा बाख्राहरू गाई भैँसीहरू पुरा तैरिरहेका छन्। अनि उसले महाकालीलाई सराप छ, आफ्नो शब्दमा सराप छ। के भन्छ, एउटा त्यहाँ उसको देउर पढ्ने व्यक्ति हुन्छ, के भयो काली बाउजू किन रुन्छौ भनेर भन्छ। उसले सोध्छ, उसले भन्छ गोसी यही महाकालीमी आग लागि जाऊ, यही धरतीमी चिल्को पडिजाऊ, भगवानको लै अप्ताली होइजाऊ गोसी, सरकारलाई मरिजाऊ भनेर उसले चाहिँ गाली गर्छ। मलाई के लागेको थियो भने तपाईँले भने जस्तै जोखिम, यो त मैले आफ्नो शब्द भने, कहाँ यो पूर्वका मान्छेले बुझ्छन् भन्ने लागेको थियो। तर सबैभन्दा मेरो सामाजिक सञ्जालमा या थेसिस गर्दाखेरि या म जाँदाखेरि त्यही कुराहरू कोट गर्छन् पाठकले, पूर्वका पाठकले। यहाँका पाठकलाई त त्यो आफ्नो साँझ बिहान बोलेको शब्द भयो, के म नयाँ कुरा भयो र। तर पूर्वका मान्छेका लागि त्यो त सुन्दर एउटा कविता जस्तो भएछ र त्यही कुरा कोट गर्छन्। त्यो हुनाले त्यहाँ सौन्दर्य जहाँ छ, किनभने हाम्रो आञ्चलिकतामा भएका सौन्दर्यहरू हामीले लिन सक्यौँ भने त्यो हेर्न चाहन्छ मान्छेले नयाँ वस्तु। किनभने हामी त संसारका नयाँ समाजलाई हेर्न चाहन्छौँ नि, हामी राई लिम्बूहरूको कथा पढ्न चाहन्छौँ, हामी यहाँ पश्चिमका मान्छे मधेसको कथा पढ्न चाहन्छौँ। किनभने डोटेली समुदायको कुरा त हामीलाई आफै थाहा छ। हामी पूर्वी पहाडको कथा पढ्न चाहन्छौँ, त्यहाँको आञ्चलिकता। अब पूर्वी पहाडका मान्छे पश्चिमको कथा पढ्न चाहन्छन् बढी। त्यो हुनाले आञ्चलिकतामा लेख्दाखेरि जोखिम छ र पाठकहरूका लागि नयाँ स्वाद हुन्छ। नयाँ कुरा त जसले पनि बढी किन्ने बढी पढ्ने हुन्छ, त्यो हुनाले त्यसरी जान्छ।
मैले यहाँनिर यो कुरा रोकेँ। मैले विवेकजीलाई नै यो प्रश्न गरेँ, तर आञ्चलिकताको नि त जोखिमकै कुरा गरेको। तपाईँको उपन्यासमा पनि तपाईँका आख्यानमा पनि आञ्चलिकता त छ होइन, त्यो हामीले देखेका छौँ। चाहे त्यो ऐलानीको यो एउटा समुदायको लेखिएको कथा होस् या ऐठनभित्रको त्यो युद्धको सन्दर्भमा, चाहे त्यो जापानको युद्ध होस्, चाहे त्यो महाभारतको युद्ध होस्, चाहे त्यो 10 वर्षसम्म चलेको अर्को यो युद्ध होस्, युद्धका सन्दर्भमा तपाईँले जे जति कुरा उठाउनु भएको छ, यसरी तपाईँले विधा फरक विधामा लेखिरहँदा तपाईँको उमेरका हिसाबले यो विधा लेखिनुपर्ने हो र भन्ने पनि एक हिसाबले प्रश्न गरिन्छ। प्रश्न किन गरिन्छ भने अहिले उपन्यास चाहिँ पछिल्लो पुस्ताले पढ्ने उपन्यासको एउटा एक प्रकारको ट्रेन्ड चलिरहेका बेला तपाईँले तपाईँको उमेरसम्मका पाठकका निम्ति किन नलेखेको भन्ने प्रश्न पनि हुन्छ। तपाईँलाई चाहिँ मैले चाहिँ मेरो उमेरसम्मका का निम्ति लेख्नुपर्छ भन्ने त्यो भावना नआएर या त्यो तपाईँले मैले लेखेका पाठकहरू एउटा उमेरसम्मले मन पराइदिँदैनन् भन्ने त्यो जोखिम चाहिँ हुन्छ कि हुँदैन?
सबभन्दा पहिला त म के कुरामा चाहिँ स्पष्ट थिएँ भनेपछि मैले आफ्नो कुरा भन्ने हो। मैले चाहिँ कहिले पनि मैले पाठकका लागि पाठकले रुचाउने किसिमका कुराहरू लेख्छु, पाठकले रुचाउने किसिमका कुराहरू भन्छु भनेर मैले कहिले पनि दिमागमा राखेर त्यो लेख्ने कोसिस गरिनँ पनि र गर्दा पनि गर्नेवाला छैन। यो यसमा म एउटा स्पष्ट मेरो हुन्छ नि, लेख्नुभन्दा अगाडि के चाहिँ स्पष्ट हुनुपर्छ भन्ने लाग्थ्यो कि मलाई चाहिँ। र मैले चाहिँ आफ्नो कुरा दिँदाखेरि होइन, एउटा चाहिँ त्यो कुराले चाहिँ यदि ओजन राख्छ भने, कुनै पनि कुराले यदि ओजन राख्छ भने त्यसले चाहिँ बिस्तारै होस्, त्यसले चाहिँ एक किसिमको मास, एक किसिमको सेन्टिमेन्ट बोक्छ र अन्तत त्यो कुरा चाहिँ एउटा स्टेजमा भनौँ न, एउटा बुट बजार छ भन्दा नि भयो होइन, अनि अथवा एउटा हाइलाइट पुग्छ भन्दा नि भयो होइन, र सबैले चाहिँ त्यो आँखा पार्छन् भन्दा पनि भयो, तर त्यो कुरामा चाहिँ ओजन हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ थियो। र यो कसरी चाहिँ भयो भने जस्तै हामी त सामाजिक प्राणी होइन, हरेकसँग एउटा समाजको चाहिँ एउटा दायित्व त छ होइन, एउटा मानिस भएको दायित्व चाहिँ दायित्व भएका हिसाबले चाहिँ मलाई जहिले पनि के लाग्यो भनेपछि जस्तै हजारौँ वर्षदेखि हामीले चाहिँ पृथ्वी उपभोग गर्दै आइरहेछौँ होइन, हामी चाहिँ पृथ्वीका बासिन्दा हौँ र अझ पनि हजारौँ वर्ष हामी सँगसँगै हिँड्दाखेरि पनि अझ हजारौँ किसिमका समस्याहरू चाहिँ हाम्रा समाजमा छन् होइन। त्यो जातीय समस्या, लैङ्गिक समस्या, वर्गीय समस्यादेखि लिएर यावत यावत समस्याहरू, यसलाई त मैले सगोल रूपमा भने, त्यहाँभित्र अझ छिर्ने हो भने चाहिँ अझ माइक्रोस्कोपिक तरिकाले हेर्ने हो भनेपछि होइन, सूक्ष्म रूपमा हेर्ने हो भनेपछि अझ थप समस्याहरू विकराल रूपमा छन् होइन। अनि मैले मनमा नै के ठानेको थिएँ, म त्यो कुरा उठाउँछु जसले चाहिँ दुईजना मान्छेलाई भए पनि पोजिटिभ भाइब्स दियोस्, दुईजना मान्छेलाई भए पनि समाजको चित्र देखाओस्, दुईजना मान्छेलाई भए पनि ए यस्तो पो रहेछ होइन, यसको लागि चाहिँ के गर्ने भने वैकल्पिक उपाय सोचोस्, एकछिन सोचोस् भन्ने खालको चाहिँ मेरो मान्यता हो। र संजोग के भनेपछि अब मलाई लागेको थिएन कि म यति चाँडो चाहिँ यसरी चाहिँ हाइलाइटेड हुन्छु, यति यति पढिन्छु, तर यो संजोग फेरि मदन पुरस्कारले जुराएको संजोग हो भन्दाखेरि मलाई चाहिँ खासै त्यो फरक पर्दैन जस्तो लाग्छ। एक सहर्ष तरिकाले सपाट रूपमा
मैले यहाँ एउटा प्रश्न जोडिहालेँ, त्यो प्रश्न म पछि रामलाल जोशीज्यूका पनि आउँछु। एउटा मदन पुरस्कार प्राप्त गरिसके पछाडि, एउटा असल कृति लेखिसके पछाडि त्योभन्दा पछाडि अर्को कृति चाहिँ कति पाठकले मन पराइदेलान् भन्ने जोखिम चाहिँ हुँदैन? छोटोमा
जोखिम हुन्छ। कस्तो हुन्छ भनेपछि जस्तै सबैको आँखा तपाईँतिर पऱ्यो भने तपाईँ अकमकिनुहुन्छ। मानौ यहाँ 200 जना छन्, 200 जनाले तपाईँलाई मात्रै हेऱ्यो, अन्त तपाईँको आँखामा मात्र हेऱ्यो। मानौ यहाँ 1000 जना छन्, 10,000 जना छन्, तपाईँलाई मात्रै हेरिरहेको, तपाईँको आँखामा मात्र हेरिरहेको छ, तपाईँलाई केही न केही असहज महसुस हुन्छ होइन। लेखनका हिसाबले पनि जस्तै पहिला चाहिँ मेरो पाठकहरूको सङ्ख्या मलाई थाहा थियो, म थोरै पढिन्छु होइन, तर अब यो संजोगपछि त अब मेरो बिक्री, मेरो किताबको बिक्री वितरण चाहिँ राम्रो हुन्छ र पाठकहरूले खोजी खोजी पढिराख्नु भएको छ र आगामी किताब पनि पढ्नुहुन्छ। म त जानकार भएँ नि त, ए अब चाहिँ हुन्छ नि त्यो एक किसिमको अननोनली होइन, नजानिदो गरी चाहिँ एक किसिमको चाहिँ चुनौती अनि एक किसिमको च्यालेन्ज भनौँ न, चुनौती च्यालेन्ज जे भने नि त्यो किसिमको महसुस हुनु स्वाभाविक पनि हो। फेरि टेकराजी यो
यही प्रश्न तर छोटोमा, त्यसपछि हामी दर्शकहरूका जान्छौँ।
अब मलाई के लाग्छ भने लेखकले लेख्दाखेरि मैले अघि त्यो प्रथम चरणमा पनि भनेको थिएँ, उसभित्रको मुखता, उसभित्रको भावना, उसको उकुसमुकुसपन उसको हृदय नै प्रकट हुने हो। यो हिसाबले जब ऊ लेखनमा हाम फाल्छ र एउटा सर्कल बनाउँछ त्यतिखेर उसलाई चाहिँ दबाब चाहिँ हुन्छ, किनभने अझ योभन्दा राम्रो म लेखौँ, मेरो दायरा बढेको छ, अझ प्रयास गरौँ भन्ने हुन्छ। तर लेखन त पूर्ण रूपमा स्वान्त सुखाय नै हो। पहिलो उसको चरण, लेखनको पहिलो चरण भनेको आत्मसन्तुष्टि हो। पहिलो चरण लेखकको आत्मसन्तुष्टिबाट ऊ गुज्रियो भने त्यसपछि त्यो राम्रो भयो, अझ योभन्दा पनि राम्रो बनाऊ, योभन्दा पनि अझ उच्चस्तरीय बनाऊ, उसले शब्दहरू छाँट्न लाग्छ, उसले धेरै मिहिनेत गर्छ, त्यो छान्ने क्रममा जटिल शब्दहरू राख्न सक्छ या नयाँ शब्द राख्न सक्छ। त्यो हुनाले उसको स्वाभाविक प्राकृतिकता नष्ट हुन सक्छ, बनावटी हुन सक्छ र राम्रो लेख्ने क्रममा त्यसपछि चिप्लिन सक्छ भनेको त्यो हुनसक्छ। त्यो हुनाले लेखन भनेको स्वस्फूर्त रूपमा स्वाभाविक रूपमा जानुपर्छ मलाई लाग्छ।
हामी दर्शकहरूका या पाठकहरू कहाँ जान्छौँ? यो सत्रका सन्दर्भमा केही प्रश्नहरू भए भोलिन्टियर साथीहरूले माइकहरू उपलब्ध गराइदिनु होला। यतातिर यता अध्यक्षज्यू, रङ्गुन साहित्य प्रतिष्ठानको अध्यक्षज्यूले हात उठाउनु भएको छ।
म बद्रीसिंह खत्री, रङ्गुन साहित्य प्रतिष्ठानको अध्यक्ष। मेरो यहाँ प्यानल डिस्कसनमा सहभागी हुनुभएका मूर्धन्य साधक अथवा साहित्यिक व्यक्तित्वहरूलाई सानो जिज्ञासा थियो। जस्तो हाम्रो यहाँ पनि धेरै व्यक्तित्वहरू लेखौँ अनि त्यसपछि त्यो मिलेन, त्यो फालौँ, फेरि लेख्छन्, फेरि फाल्छन्, अनि ती टुक्राहरू दोस्रो दिन दोस्रो हुन्छ, आज लेखेको एउटा हुन्छ। हजुरले पनि त्यति लामो कृति लेखेर जो यो एकदम प्रसिद्ध पुरस्कार प्राप्त गर्नुभएको छ भने यहाँहरू जो हामी जस्ता अथवा लेखिरहेका, लेख्दै केर्दै उनका के भन्छ त्यो लेखिएका वस्तुहरू हराउँदै जान्छन्, तिनीहरूलाई त्यसो थन्क्याएर लामो रूपमा राख्नको लागि अथवा त्यसलाई एउटा कृतिको रूपमा लैजानको लागि केही सुझाव र के हजुरको पनि यस्तै हुन्छ कि लेख्दै अर्को बेला अर्को आउने, या उहाँहरूलाई पनि यो साहित्यतर्फ अगाडि बढ्नको लागि यहाँ दुइटै व्यक्तित्वहरूबाट मैले सुझावसहित यहाँहरूको लेखन कलाको बारेमा पनि अनुभव सेयर गरिदिनुको लागि अनुरोध गरेँ। धन्यवाद।
हामी प्रश्नको उत्तर एकैपटक लिन्छौँ। प्रश्नकर्ताहरूको प्रश्न सकिसके पछाडि कसैको प्रश्न छ भने
प्रश्न सोध्नुभयो रङ्गुन साहित्य प्रतिष्ठानको अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। यो महोत्सवमा उहाँको पनि सहकार्य छ, यसका लागि उहाँ धन्यवादको पात्र पनि हुनुहुन्छ। मैले अघि नाम लिन बिर्सेँ। यो प्रतिष्ठानले यसै गरी फेरि फेरि यस्तो महोत्सवमा सहकार्य गरोस्। अब लेख्ने कुरामा तपाईँले त्यो परिष्कारको कुरा गर्नुभएको हो मलाई लाग्छ। लेखिसकेपछि परिष्कार कति पटक गर्ने, प्रथम चरणमा त जसले पनि लेख्छ आफूमा आएको भावना, त्यसलाई परिपक्व ढङ्गले कसरी अगाडि बढाउने भन्ने अर्थमा तपाईँले भन्नुभएको हो। म एउटा उदाहरण के दिन चाहन्छु भने मैले पढेको हरिभक्त कटुवाल र नारायण गोपाल अत्यन्त नजिकका मित्र। हरिभक्त कटुवाल लेख्ने, कविता लेख्नुहुन्थ्यो, राम्रो गीत लेख्नुहुन्थ्यो र उहाँले एकचोटि लेखेको गीत एउटै कोठामा हुनुहुँदो रहेछ दुइटै। एउटा गीत लेख्नुभयो, उहाँलाई मन परेन, यसो लेख्नुभयो मन परेन, त्यो रद्दीको टोकरीमा फालिदिनु भयो। अब अलि पियक्कड मान्छे, लेखेको कुरा फालिदिनु भयो।
अनि त्यो डस्टबिनमा फालिसकेपछि हरिभक्त कटुवाल निस्केर जानुभयो बाहिर। नारायण गोपालले हेर्नुभयो यो के रहेछ भनेर। त्यहाँ एउटा कागजको चुर्कोमा लेखिएको रहेछ, मलाई नसोध कहाँ दुख्छ घाउ। त्यो हरिभक्त कटुवालले आफै लेखेर त्यो रद्दीको टोकरीमा फालेको गीत आज कालजयी गीत बन्यो। त्यो हुनाले म नयाँ लेखकहरूलाई के भन्न चाहन्छु भने तपाईँको हृदयबाट जो कुरा निस्केको छ च्यातेर त्यसरी नफाल्नुहोस्, हरिभक्त कटुवालले जस्तो त्यसलाई संरक्षण गरेर राख्नुहोस्, देखाउनुहोस्। अनि तपाईँलाई केही सुझावहरू आउँछन् विज्ञहरूबाट, पढेलेखा व्यक्तिहरूबाट, साहित्यिकबाट, र त्यसलाई चाहिँ आएको कुरा नमार्नुहोस्, त्यो फुल हो त्यसलाई नमार्नुहोस्, त्यो अरूका लागि सम्पत्ति हो, राष्ट्रका लागि सम्पत्ति हो। एक कुरा म एक दुईवटा कुरा, दुई एउटा कुरा गर्न चाहन्छु र त्यसपछि अब टुङ्ग्याउँछु। म यहाँ मेरो अगाडि देखिरहेको छु, मैले अघि भन्न बिर्सेँ, श्रद्धेय किरण आचार्यजी हुनुहुन्छ, नेपालगञ्जबाट आउनुभएको छ। यस्तो गर्मीको बेला त्यति टाढाको यात्रा गरेर। नेपाली साहित्यमा पौराणिक विषयवस्तुमा त धेरै आख्यानहरू, कविताहरू लेखिएका छन्, तर हाम्रो पश्चिमतिर यो पश्चिम साहित्यमा यथार्थको कुराहरू धेरै लेखिएको छ, आञ्चलिकतामा लेखिएको छ र पौराणिक विषयवस्तुमा धेरै कम लेखिएको छ, आख्यान त लेखिएकै छैन। एउटा महिला मान्छे, एउटा विदुषी, उहाँले त्यो क्षेत्रमा हात हाल्नुभएको छ। मैले उहाँका दुईटा उपन्यास पढेँ, जरत्कारु र परशुराम। यही परशुराम जो धाममा आज बसेर हामी गर्दैछौँ, भगवान् परशुरामको लागि मुख्य नायक मानेर उहाँको मूल चरित्रमा केन्द्रित भएर उहाँले त्यो पौराणिक विषयवस्तुमा कलम चलाउनु भएको छ। म यस्तै विदुषी हाम्रो सामान्य हुनुहुन्छ, उहाँको त्यो पौराणिक क्षेत्रमा रहेको दखल अझ बढाउन अनुरोध गर्छु र उहाँको सम्मानमा एकचोटि ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्छु। र म कैलाश पाण्डे सरलाई र यो परशुराम धामको अध्यक्षज्यू कहाँ हुनुहुन्छ, त्यो परशुराम किताब केही प्रति यहाँ ल्याएर यहाँका बालबालिकाहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई पनि पढाउन हुन म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा, यहाँ टिकारामजी हुनुहुन्छ, मैले भन्नै पर्ने कुरा छ, दुईवटा कुरा। किनभने उहाँले नेपाली सञ्चारका क्षेत्रमा टेलिभिजनमा जो साहित्यिक शब्दको लालित्य जो भित्र्याउनु भएको छ आज टिकाराम यात्री, त्यस कारणले यहाँ धेरै व्यक्तिहरूको, साहित्यकार बौद्धिक व्यक्तिहरूको एउटा आकर्षणको केन्द्र बन्नुभएको छ। र अर्कोतर्फ मेयर साहब पनि हुनुहुन्छ। हामी अहिले महाकालीको तीरमा यो कार्यक्रम गरिरहेका छौँ। एउटा गम्भीर सवाल म आज उठाउँछु, यद्यपि यो आवाजले म विद्रोही पनि हुन सक्छु है भोलि। मैले अघि कविता र गीतको कुरा गरेको थिएँ, गीतले कहिलेकाहीँ धरातल छोड्छ भने मैले कुन अर्थमा भनेको थिएँ भने, हामी राष्ट्रगीत गाउँछौँ, हिजो हामीले राष्ट्रगानबाट यो कार्यक्रमको उठान गरेका थियौँ र त्यो राष्ट्रगानमा मेची र महाकालीको प्रसङ्ग छ। हामीले त्यो राष्ट्रगानलाई नेपालको संविधानको अनुसूचीमा पनि राखेका छौँ, नेपालको संविधानमा छ र हामीले संवैधानिक रूपमा नै हाम्रो सिमाना महाकाली नदीलाई मानेका छौँ र हामीले हाम्रो राष्ट्र खुम्च्याएको गम्भीर त्रुटि गरेका छौँ। म एउटा लेखकका रूपमा आज बोल्न बाध्य छु, किनभने त्यो राष्ट्रगानमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली भन्ने गीत छ। मेचीमा र महाकालीमा यदि हामी सीमित हुने हो भने महाकाली पारीको गाउँ नेपाल हो कि होइन? यदि संविधानमा नै महाकालीलाई हामीले हाम्रो सीमामा बाँध्ने हो भने हामी नैतिक रूपमा हामी राष्ट्रघाती छौँ। यो राष्ट्रगान तत्काल खारेज हुनुपर्छ। टिकाराम यात्रीजीलाई म भन्न चाहन्छु, तपाईँको सञ्चार माध्यममा यो चाहिँ प्रसङ्ग उठाउनुपर्छ, किनभने महाकाली पारी दोधारा चाँदनी छ, एउटा सिङ्गो नगरपालिका छ र हामीले पछि ल्याएको नेपालको नक्सा जो नेपालको संविधानमा गाभेका छौँ त्यसलाई हामी चुच्चे नक्सा भन्छौँ। महाकाली पारीका लिपुलेक लिम्पियाधुरा त्यो पनि महाकाली पारी छ भनेपछि अनि हामीले हाम्रो राष्ट्रगानलाई महाकालीसम्म सीमित गर्ने अनि त्यो पारी हामी सार्वभौम छैनौँ। यदि त्यो मान्ने हो भने हामी संवैधानिक रूपमा महाकाली वारी मात्रै सार्वभौम छौँ त हामी, अनि त्यो पारीको महाकाली नगरपालिका दोधारा चाँदनी सार्वभौम छैन। यो गम्भीर कुरा, यो बौद्धिक बहस हुनाले मैले उठाएको। र अर्को कुरा, सञ्चार माध्यमले पछिल्लो समय नेपालको नक्सालाई चुच्चे नक्सा भनेर ठुल्ठुला हेडिङहरू राख्ने गरेको छ, टिभीमा आउँछ। हाम्रो यतातिर त्यो ग्रामीण शब्द र हेपा शब्द हो। हामी कसैलाई हेर्न थाल्यो भने चुच्चे भन्छौँ, थ्याप्चे भन्छौँ, चामे भन्छौँ, रामे भन्छौँ, गोप्चे भन्छौँ। हाम्रो आमाको नक्सालाई हामीले चुच्चे भन्न मिल्छ? त्यो चुच्चे भन्न त हेपा शब्द हो। जसरी हामी थेप्चे भनेर हेप्छौँ, कसैको नाक थेप्चो छ भने थेप्चे भनेर हेप्छौँ। त्यो हुनाले नेपाल आमाको नक्सालाई अबदेखि म आग्रह गर्न चाहन्छु, चुच्चे नक्सा नभनियोस्। सञ्चार माध्यममा त्यो चुच्चे भन्ने शब्द हेपा शब्द हो। हाम्री आमाको नक्सालाई, छायालाई चुच्चे भनेर हेप्न पाइँदैन। र यो राष्ट्रगानमा अबदेखि हामीले, मलाई लाग्छ हाम्रा बालबालिकालाई हामीले गलत कुरा सिकाइरहेका छौँ। उहाँका बिचरा, उहाँ पनि क्याम्पस छ दोधारा चाँदनीमा, त्यहाँ पनि स्कुल छन्, त्यहाँका बालबालिका उठ्छन्, सार्वभौम भइलिएका मेची महाकाली भन्छ। महाकाली त छुटिहाल्यो यता।
अनि उनीहरू कसरी सार्वभौम भए? यो गम्भीर त्रुटि छ, यो त्रुटिमा आवाज उठाउनुपर्छ। मैले यो महाकालीको किनारमा आएर आवाज उठाएको छु, यो कुरालाई गम्भीर रूपमा उठाउनुपर्छ। धन्यवाद।
विवेकजी, यो कुरामा त्यो लेखनीको आएको प्रश्नमा केही जोड्नुपर्ने छ?
थोरै जोड्दा चाहिँ बजायो होला। जस्तै लेख्दै मेट्दै गरिन्छ, के गर्ने होला भनेर यसमा चाहिँ मलाई रामलाल दाईभन्दा अलिक फरक मत छ होइन। कस्तो भने जस्तै लेख्दै मेट्दै तपाईँमा त्यो सेन्स आउनु भनेको एउटा अब तपाईँ चाहिँ अब त्यो तपाईँ राम्रो चाहिराख्नु भएको छ भन्ने हो कि तपाईँ मेट्नुहोस्, कतिसम्म मेट्नुहोस् भन्ने अब भयो, अब मेट्नुहुन्न, यति भए पुग्यो भन्ने एउटा चरण हुन्छ। त्यो चरणमा लेख्छ अनि तपाईँको त्यो चिज चाहिँ फाइन आउँछ भन्ने जस्तो लाग्छ है मलाई। जस्तै मेरो आफ्नो सवालमा जस्तै यो मेरो उपन्यास ऐठन 1 लाख वर्ड हाराहारीको थियो सुरुमा होइन, मैले दर्जनौँ पटक यसरी चाहिँ त्यसलाई तोडमोड यसरी चाहिँ रिस्ट्रक्चरिङ गरेँ कि लास्टमा त्यो वर्ड पनि घट्यो र त्यो एक किसिमको चाहिँ मलाई अब यति भएपछि योभन्दा बढी चाहिँ चाहिँदैन, मैले सक्दैन होइन, मेरो क्षमता अझ मैले मनमा नै सोचेको हेर विवेक तेरो औकात यति हो, योभन्दा माथि चाहिँ तैँले चाहिँ सक्दैनस् भनेर चाहिँ मैले आफैलाई ऐनामा हेरेर भनिसकेपछि त्यसपछि चाहिँ मैले त्यसको लागि पब्लिसिङको लागि चाहिँ उ गरेर त्यसैले मेट्नुहोस्, जति सक्नुहुन्छ त्यति मेट्नुहोस् र मेटेर तपाईँलाई लाग्छ कि अब मेट्नुहुन्न, यति भयो पुग्यो भन्ने खालको लागेपछि तपाईँ अनि सुनाउनुहोस् है सबैलाई। Thank you.
हामी कार्यक्रमको अन्तिममा छौँ र अन्तिम प्रश्न र यो जिज्ञासा पनि हो, तपाईँहरूलाई मेरो प्रश्न पनि हो र यो कौतूहलता पनि हो। प्रज्ञा प्रतिष्ठान लगायतका प्रतिष्ठानहरू गठन गरिँदा, अझ यसलाई यसरी भनौँ, त्यहाँका पदाधिकारीहरू नियुक्त गरिँदा राज्यले र त्यो नियुक्त गर्ने निकायले चाहिँ सदैव सुदूरपश्चिम पनि छ, सुदूरपश्चिममा पनि साहित्यकार छन्, लेखक छन्, त्यहाँ पनि लेख्नेहरूको ठुलो जमात छ, त्यहाँबाट पनि नियुक्त गर्नुपर्छ, त्यहाँका कुरा पनि ल्याउनुपर्छ भन्ने कुरा त्यो राज्यले बिर्सेको हो कि तपाईँहरूले सशक्त दबाब दिन नसक्नुभएको? दुवैजनालाई मेरो प्रश्न।
तपाईँले यहाँको हाम्रो प्रादेशिक प्रज्ञा प्रतिष्ठानको कुरा गर्नुभयो, ए
प्रज्ञा प्रतिष्ठानको कुरा गरिरहेको छु।
अब केन्द्रको प्रज्ञा प्रतिष्ठान भनौँ, यहाँको दुइटै प्रज्ञा प्रतिष्ठान छ। मेरो त गम्भीर असहमति छ, म त यो आवाज ठाउँ ठाउँ उठाउँदै आएको हुँ। किनभने धनगढीमा विश्व नेपाली साहित्य महोत्सव गर्दा राष्ट्रपतिलाई रोकेर धनगढीको साहित्य महोत्सव बिथोल्ने नेपाल प्रज्ञा प्रतिष्ठान नै थियो त्यतिखेर, र स्पष्ट भन्दा त्यसका कुलपति गङ्गा उप्रेती नै थिए। र त्यो हुनाले त्यो प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमै उभिएर मैले भाषण गरेको छु, यो प्रज्ञा प्रतिष्ठान हाम्रो हो कि होइन भनेर मैले त्यहाँ प्रश्न गरेको छु। त्यो किन भनेको छु भन्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानमा बरु नेपाली नागरिकता त्यागेर बाहिर गइसकेका मान्छेहरूलाई भित्र ल्याएर नेपाली नागरिकता दिएर चाहिँ त्यहाँ कुलपति उपकुलपति बनाएका उदाहरणहरू छन्। तर पश्चिमी क्षेत्र हाम्रो सुदूरपश्चिम प्रदेशमा अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना भएको 66 वर्ष भयो। 66 वर्षको इतिहासमा प्राज्ञ परिषदमा जम्मा दुईजना व्यक्तिहरू अहिलेसम्म छन्। एउटा डाक्टर महादेव अवस्थी, एउटा यज्ञराज उपाध्याय, त्यो पनि तिनवटा प्रज्ञा प्रतिष्ठान भइसकेपछि। अरू चाहिँ यहाँको सुदूरपश्चिमको मान्छे त्यो उसमा प्रतिनिधि छ अहिलेसम्म एकाडेमीमा छैनन्। सभामा एक दुईजना होलान्, तर जो मूल कार्यकारिणी हो प्राज्ञ परिषदमा छैनन्। भनेपछि हामीलाई अहिलेसम्म यो 65 वर्षको इतिहासमा कसरी हेरिएको रहेछ, अनि हामी त्यसले हाम्रो कला संस्कृति भाषा साहित्यको जगेर्ना गरिदिन्छ भनेर कसरी हामीले आशा गर्ने? हामीले त विद्रोह बोल्ने हो। धनगढीको पुरानो एयरपोर्टमा बहुमूल्य जग्गा 2 बिघा जग्गा त्यहाँको नगर विकासले एकाडेमीलाई दिएको छ, त्यो यहाँको कला संस्कृतिको संरक्षणको लागि। नेपाल प्रज्ञा प्रतिष्ठानले त्यसमा लापरवाही गर्यो, आँखा चिम्ल्यो, वास्ता गरेन र 2057 सालमा माओवादीहरूले मुक्त कमैयाहरूले क्याप्चर गरे, माओवादीको सपोर्टमा क्याप्चर गरे। अब खाली जमिन थियो, क्याप्चर गर्नु स्वाभाविक पनि हो। त्यसपछि त्यो ठाउँमा अहिलेसम्म पनि एकाडेमीले कुनै त्यहाँ संरचना बनाएको छैन। अहिले त अब प्रादेशिक एकाडेमी पनि भनेपछि यो एकाडेमीले पश्चिमी क्षेत्रलाई हेर्ने दृष्टिकोण यो हाम्रो देशभित्र पर्छ कि पर्दैन उनीहरूलाई त्यो थाहा छैन। त्यस्तो सौतेलो व्यवहार छ।
यसमा तपाईँहरूले चाहिँ सशक्त दबाब चाहिँ किन दिन नसक्नु भएको?
हामीले गर्ने भनेको विरोध हो, दबाब भनेको राजनीतिक दलका व्यक्ति, किनभने यहाँबाट तीन तीनजना प्रधानमन्त्री भए, दुईजना त पछि भयो, एकजना त बित्नुभयो, लोकेन्द्र बहादुर चन्द पनि हुनुभयो, शेरबहादुर देउवा पनि हुनुभयो। खै त उहाँहरू आफू त प्रधानमन्त्री हुनुभयो, खै त यहाँ सुदूरपश्चिमको एकजना कुलपति बनाउन सक्नुभएको, उपकुलपति बनाउनु भएको र प्राज्ञ परिषदमा लिनुभएको, खै त उहाँहरू आफ्नो पो भागभन्डा गर्नुहुन्छ, आफ्ना मन्त्री कति बनाउने, आफ्ना सांसद त्यो पो भागभन्डा गर्नुहुन्छ, तर एकाडेमीलाई त उहाँहरूले हेर्नुभएको छैन। त्यो हुनाले यसको आवाज अहिले चाहिँ हाम्रा प्रादेशिक के अरे हाम्रा स्थानीय सरकारहरू बनेका छन्, हाम्रा पालिकाहरू बनेका छन्, हाम्रो हारगुहार हामीले दबाब दिने भनेको, हाम्रो पहुँच पुग्नु भनेको यो क्षेत्र भयो। यो हामीले हारगुहार गरिरहेछौँ। जस्तो यहाँको मेयरलाई हामीले पूर्व मेयरलाई भन्यौँ, हारगुहार गऱ्यौँ, धनगढीमा भएको विश्व साहित्य नेपाली महोत्सवमा उहाँको संलग्नता रह्यो। अहिले यहाँका मेयर आफै स्वयं बुझ्नुहुन्छ, उहाँले चाहिँ यो महोत्सव गर्नुभयो, यसलाई निरन्तरता दिनुभयो भने यो यसले दबाब पुग्छ। यसले त एउटा ठुलो झापड हानेको छ एकाडेमीलाई। र हाम्रा सुदूरपश्चिमका सबै प्रदेश हाम्रा स्थानीय सरकारहरूले यसरी जाग्यो भने हाम्रो कला संस्कृति, हाम्रो सभ्यता संस्कारमा जो हामी सम्पन्न र धनी छौँ, हामीले आफै देखाउने हो। अब म एउटा गुनासो हाम्रा मेयरहरू साहबहरूलाई के गर्न चाहन्छु भने उहाँहरूले विकास भनेको रोड मात्रै हो, शिक्षा मात्रै हो, बाटोघाटो मात्रै हो भन्ने सोच्नुहुन्छ। त्यो त पछि बनाउँदा पनि धेरै आकाश खस्दैन। तर हाम्रो गमरा हराइसक्यो भने, हाम्रो ढुस्को हराइसक्यो भने, हाम्रो डेउडा हरायो भने पछि कहाँबाट ल्याएर खोज्नुहुन्छ? यसको संरक्षण गर्नु पर्दैन, हाम्रो संस्कृतिको संरक्षण गर्नु पर्दैन। किनभने दुईटा पाटा हेर्नुपर्छ मानव जीवनका, एउटा सफ्टवेयर हुन्छ, एउटा हार्डवेयर हुन्छ। सफ्टवेयर भनेको आत्मा हो, हार्डवेयर भनेको शरीर हो। यो विकास भनेको हार्डवेयर हो। जबसम्म हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो सभ्यतालाई जीवित राखिन्न, त्यो हार्डवेयर यो तामझामले मात्र केही पनि हुँदैन। हामी पराधीन जस्ता हुन सक्छौँ। किनभने आज दार्जिलिङमा धेरै ठुलो चमक दमक र विकास भएको छ, यहीँनिर उत्तराखण्डमा छ, तर आज त उनीहरू त पराधीन भएका छन् नि। त्यो हुनाले सांस्कृतिक रूपमा भोलि हामी पराधीन भयौँ भने हाम्रो संस्कृति, हाम्रो कल्चर, भाषा सबै हरायो भने विकास निर्माणले मात्र के हुन्छ? त्यो हुनाले यसलाई पनि विकास निर्माणको सँगसँगै महत्त्वपूर्ण पाटोको रूपमा लैजानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
मैले यही प्रश्न विवेकजीलाई गरेँ। प्रज्ञा प्रतिष्ठान हुँदाखेरि तपाईँको मेरो एक प्रकारको सल्लाह भएर एक प्रकारको विद्रोहको आवाज पनि उठाएका थियौँ।
अब हेर्नुहोस्, एउटा लेखक भएको नाताले हामीले बोल्न सक्ने हो, हामीले विरोध जनाउन सक्ने हो, जनाउनु पनि पर्छ र बोल्नु पनि पर्छ भन्ने मेरो मान्यता हो। र यही पछिल्लो समय 32 जना प्राज्ञमा होइन, अनि एकजना पनि सुदूरपश्चिमबाट छैन होइन, यो त हास्यास्पद हो होइन। अनि मैले एकजना प्राज्ञ दाईलाई ठट्टा गर्दै भनेको थिएँ कि यो त 6वटा प्रदेशको प्राज्ञ प्रतिष्ठान गठन भएछ होइन, तिनटै प्राज्ञ प्रतिष्ठान मिलाएर भने यो अझ हामीले भन्दा पनि फेरि यहाँको दाइले भने जस्तै यहाँको कल्चर, यहाँको सबै कुराहरूलाई उठान गर्ने मान्छे कोही न कोही प्रतिनिधि त चाहियो नि त खासमा होइन। त्यसको समग्र चाहिँ जोड चाहिँ फेरि पोलिटिक्ससँग जान्छ, राजनीतिक कर्मीले चाहिँ यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद। मेयर साहब यहीँ हुनुहुन्छ, अर्को मेयर साहब, तीनजना मेयर साहब यहाँ बसिराख्नु भएको छ। एउटा उदाहरण भनौँ, धादिङको नीलकण्ठ नगरपालिकाले उहिले नै आफ्नो पालिकामा पालिका स्तरीय प्रज्ञा प्रतिष्ठान गठन गरिसकेको छ। त्यसको साँची डाक्टर नवल लम्साल यतै हुनुहुन्छ, मलाई लाग्छ सायद उहाँसँगै सहकार्यमा उहाँसँग संयोजन गरेर धादिङको नीलकण्ठ नगरपालिकाले उहिले नै पालिका स्तरको प्रज्ञा प्रतिष्ठान गठन गरेर थुप्रै कामहरू गरिरहेको छ। मेयर साहबहरू, तपाईँहरूलाई रामलाल दाईले भने जस्तो विकास विद्यालय बाटो पुलेसो मात्रै होइन, भाषा संस्कृति साहित्य पनि हो, त्यतातिर पनि ध्यान जाओस् भन्दै यो सत्रमा मैले सोध्न बाँकी रहेका कुराहरू अर्को कुनै सत्रमा सोध्ने बाचा गर्दै मैले सोद्धाखेरि मैले प्रयोग गरेका शब्दले कहीँ कतै तपाईँहरूका निम्ति त्यो ठेस पुग्यो भने त्यसका निम्ति माफी माग्न चाहन्छु र यो सत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।